नमस्ते, गुड आफ्टरनुन एभ्रिवान। अहिले चाहिँ म ठ्याक्कै ग्रिन टीमा छु र ग्रिन टीमा तपाईँहरूले देखिरहनु भएको छ यहाँ पानी परिरहेको छ र यहाँनिर हेर्नु सडकमा चाहिँ पानी यहाँनिर ड्रेनबाट बाहिर निस्केर पनि पानी यसरी बगिरहेको छ। ल पानी बग्न सुरु भयो। नारायण पथमा के हुँदैछ त? माथिबाट बाढी आयो, खोला जस्तै आउन सक्छ त्यहाँनिर। अब हेर्नको लागि चाहिँ हामी मेरो आदरणीय दिदी मिना दिदीसँग जाँदैछौँ। नारायण पथको ड्रेनमा के भइरहेको छ, पानी कत्रो छ त्यहाँनिर, एउटा खोला नै त आएको छैन भनेर हेर्नको लागि चाहिँ हामी दिदीभाइ अगाडि बढिरहेको छौँ। अब हेरौँ, शीतल पनि छ, के कस्तो छ त्यहाँको सम्पूर्ण गतिविधिहरू, नालीबेलीहरू म तपाईँलाई देखाउने छु।
शीतल पनि हुन्छ होइन, पानी पो रहेछ जस्तो छ तर
पक्कै पनि त्यहाँनिर एकदमै खतरा पानी ड्रेनमा आएको हुनसक्छ, तपाईँहरूलाई चाहिँ म देखाउँछु।
पानी पो रहेछ।
यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज रोचक तरिकाले म तपाईँलाई भिडियो पस्किनेछु नारायण पथको ड्रेनको। यो सेवा होला, यो बाटोमा हिँड्नेहरूको लागि पानी उपलब्ध छ। ल, पानी पिउनको लागि यो धर्मको काम हो के, धर्मको लागि चाहिँ यो पानी राखिएको छ यसरी बाटोमा। बाटो बटुवाहरूलाई चाहिँ पानी पिउनको लागि राखिएको, घैलाको पानी त्यो पनि। ल जाउँ त्यहाँनिर के कसो छ म तपाईँलाई देखाउने छु है त। ल है ड्रेनमा, ल यहाँनिर ल धनकुटे रोड पानी यहाँ ड्रेनमा आउन थालिसक्यो है, आउन थालिसक्यो है, ड्रेनमा आउन, ल ड्रेनमा यहाँनिर आउन थालिसक्यो है। धनकुटे रोड ग्रिन टीबाट यो अस्ति श्रमदानबाट यहाँनिर बालुवाहरू निकालेको सफा गरेकोमा आउन थालिसक्यो। ल हेरौँ नारायण पथमा कस्तो छ, नारायण चोकमा के कतिको पानी माथिबाट आउँदैछ देखाउने छु म तपाईँहरूलाई। हेर्नु त पानी आमामामा भरि भराउ भरेर आएछ यहाँ। ओहो ल ठुलो आएछ, ठुलो पानी त आमामामा ठुलो छ त ड्रेन। ल न यहाँनिर ओहो ल ल पानी त ल यहाँ त खतरा आएछ त ल।
यत्रो पानी आएछ
ओहो ल ड्रेन भरि भराउ आउँदैछ यहाँनिर। अह ल हेरौँ खतरा छ।
ड्रेनबाट आएको यो।
अब माथि अब के कस्तो छ होइन, यहाँ त ल ठुलो आइसक्यो त। ल हेर्नुहोस् यो धनकुटे रोड यहाँनिर पानी आमामामा ए ल ल पानी शीतल शीतल शीतल। ल हेरौँ है भरि भराउ छ यहाँनिर ड्रेन। ल यो पुरानो ड्रेन हो, भरि भराउ छ, भरि भराउ पानी। ल एउटा खोला नै आइसक्यो, खोला नै आमामामा यत्रो ठुलो ड्रेन आमामा भरि भराउ आइसक्यो यहाँ हेर्नुहोस्। ल ल बढ्दै आउँदैछ, बढ्दै आउँदैछ पानी यहाँनिर। ल ओहो ल गजब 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 खतरा छ। आज म तपाईँहरूलाई चाहिँ नारायण पथको पानी उर्लेको देखाउँदैछु तपाईँहरूलाई। यस्तो छ। ओहो यहाँ पो खतरा छ त। पानी बढेर आयो, बढेर आयो है। ल पानी उर्लेर आउँदैछ, उर्लेर खतरा आउँदैछ है। ल अब नारायण चोकतिर हामी जाँदैछौँ। एउटा खोला नै आइसक्यो, ल खोला नै आइसक्यो है पानी यहाँनिर। ओहो भरि भराउ भरि भराउ छ यहाँ हेर्नुहोस् त, बढेको बढेको छ पानी। ए यत्रो पानी छ यहाँ हेर्नुहोस् त, पानी बगेर आयो।
ठुलो पानी।
ल ल है ल आम्मामा ल हेर्नुहोस् यहाँ। ओहो ल है ल भरि भराउ छ।
भरि भराउ छ है। ल एउटा खोलै आयो। ल ड्रेन चाहिँ यहाँनिर फुल आइरहेको छ। ल ड्रेनदेखि बाहिर पनि आउँदैछ पानी। आमामामा, खतरा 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 छ यहाँनिर, बग्यो बग्यो बग्यो, बढ्दैछ यहाँ। है यहाँ त खतरा छ नि हौ, यहाँ पानी बाहिरिसकेको छ, पानी खतरा आयो। ल नारायण पथको पानी यहाँनिर, आमामामा, है यहाँ त के हो यस्तो? ओहो ल उर्लेर आयो, उर्लेर, आमामामा जम्पिङ गर्दैछ यहाँ। पानी त यस्तो पो छ हौ दिदी। ल ओहो ल हेर्नुहोस्, स्विमिङ पुल, स्विमिङ पुल पो छ यहाँ त, स्विमिङ पुल है, स्विमिङ पुल यहाँ। ल स्विमिङ पुल है, स्विमिङ पुल, ओहो है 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 है, आमामामा, ल हेर्नु, है उर्लेर आयो नि हौ यो, पानी बढेर आयो। आमामामा, है ल हेरौँ पानी यस्तो छ, एउटा खोलै आएको छ। दर्शक महानुभावहरू, अहिले नारायण चोकमा छौँ हामी। नारायण चोकमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एउटा खोलै छ। ल हेर्नुहोस् यत्रो ठुलो आएको छ। आमामामा, है आमा उर्लेर आयो हेर्नुहोस्। ल हेर्नुहोस् यसरी उर्लेर आयो। आमामामा, खतरा। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो चाहिँ ऐतिहासिक ड्रेन बनाइएको थियो। यो चाहिँ धरान 10 पर्दछ। यो नारायण चोकमा छौँ अहिले। यो नारायण पथको ड्रेन चाहिँ श्रमदान र नगरपालिकाबाट चाहिँ तपाईँको हरेक माल मिटरहरू भनौँ न, यहाँ चाहिँ बालुवाहरूदेखि गिटीहरू, सिमेन्टहरू सबै चाहिँ नगरपालिकाले उपलब्ध गराएको थियो भने यहाँ श्रमदानबाट बनाएको यो ड्रेन असाध्यै राम्रो बनेको कारणले गर्दा अहिले केही भएको छैन, बस्तीतिर गएको छैन होइन। तर यो पानी अहिले बढ्दो छ, यसरी बढिरहेको छ। ओहो ल यसरी जम्प गरिरहेको छ। ल हेर्नुहोस् यसरी हाम फालिरहेको छ। मेयर हर्क साम्पाङले असाध्यै राम्रो काम गर्नुभएको छ, जसले गर्दा पनि आज यहाँको बस्ती नारायण पथ वासीहरू अत्यन्तै खुसी छन्। अहिले उहाँहरूको घरतिर पानी पसिरहेको छैन, सिधै ड्रेनबाट बगेर आउने गरेको छ। यहाँनिर यसरी यहाँनिर जम्मा गरेर त्यहाँनिर होम्स पाइपबाट चाहिँ उता तलतिर पठाइएको छ। ल यसरी चाहिँ एकदमै गजबले चाहिँ ल साह्रै राम्रो काम। यसरी माथिबाट एउटा खोला नै आएको छ यहाँनिर हेर्न सकिन्छ। ए ल उता बाहिर पनि निस्किसकेको छ पानी। ल उर्लेर आयो, उर्लेर आयो। ल हेर्नु यसरी चाहिँ पानी खतरासँगले आएको छ। हामी देख्न सक्छौँ एउटा खोलै आएको छ, बढ्ने क्रम छ, अझै पनि बढिरहेको छ।
गजब छ है, गजब। ल ल स्विमिङ पुल जत्तिकै छ यहाँ पानी, हेर्नुहोस् त। ल ल ल ल ल ल ल बगेको छ यहाँनिर, हेर्नुहोस्। ओहो साह्रै राम्रो मजाको छ यहाँनिर। ल गजब छ, ल है अत्यन्तै छ। ल हेर्नुहोस् यसरी सर माथिबाट आएको।
सबै गयो पानी।
ल मैले तपाईँहरूलाई सबै यहाँनिर नारायण पथ नारायण चोकमा आएर चाहिँ पानी देखाएको छु। ल हेर्नुहोस् कसरी उर्लिएर आएको छ पानी। ओइ खतरा एकदम। ल ल भरि भराउ छ यहाँनिर पानी। र स्विमिङ पुल त होइन, एउटा खोलै आएको आउँदो रहेछ यहाँ पानी, होइन? ल ल हेर्नुहोस् यस्तो छ, यस्तो छ है नारायण चोकबाट यो धनकुटे रोड। अस्ति मात्रै यहाँ श्रमदान मार्फत चाहिँ यहाँ बालुवाहरू निकालेको, ढुङ्गाहरू निकालेको, तर आज यहाँनिर हेर्नुहोस् भरि भराउ पानी आएको छ, पानी भरि भराउ। ल यहाँ त भरिएछ त, ओहो यहाँ त भरेछ त दिदी। ओहो ए ओ बाहिर गएछ, आमामामा पर गएछ पर। ल पानी बगेर बाहिर गइसक्यो, ग्रिन टीमा पसेन ए बाहिर यसरी। अस्ति यहीँ श्रमदान गरेको, ल श्रमदान गरेको ठाउँमा फेरि बालुवा ल्यायो होला। ओहो ल यी भरि भर ड्रेनबाट ओभरफ्लो भएर चाहिँ बाहिर यी पानी। आहा के हो यो? ओहो ओहो खुट्टा झन्डै गयो मेरो। ल ड्रेनभन्दा बाहिर ल ओभरफ्लो भएर ल हेर्नुहोस् त पानी, स्विमिङ पुल। ल दिदी कस्तो लागिरहेको छ तपाईँलाई? आज एउटा खोला आयो त, सर्दुखोला जत्तिकै।
त्यही त सानो पानी आएन यति हो होइन, यो त कम्ती।
खतरा आयो।
यो ड्रेन चाहिँ नखनेको भए चाहिँ यो
झन् बिजोग हुन्थ्यो होइन?
एकदमै मान्छे के अरे सबै घर घरमा बाढी पस्ने रहेछ।
ल
एकदमै असुरक्षित हुन्थ्यो, धनजनको क्षति हुन्थ्यो होइन।
हो
अनि अब यसो त्यो ड्रेनभन्दा बाहिर आइरहेको छ यहाँनिर चाहिँ माथिको चाहिँ अलिक ठुलो रहेछ होइन, त्यो भएर माथि चाहिँ सबै सङ्कलन भएर गयो नारायण चोकमा चाहिँ
हो यो चाहिँ अलि सानो ड्रेन रहेछ, ओभरफ्लो भइरहेछ।
सानो ड्रेन रहेछ र बाहिर यसरी गइरहेछ। तर पनि एकछिन यति बाहिर एकछिन मात्रै गयो भने चाहिँ अब योभन्दा ठुलो ड्रेन हुँदाखेरि चाहिँ तल फेरि अर्को यसको निकास कहाँ हुन्छ नि, त्यहाँ समस्या गराउँछ क्या।
हो
तल गइसकेपछि चाहिँ अझ योभन्दा ठुलो खोला त एक ठाउँ त तल गएर त हुन्छ नि त यसको इन्डिङ पोइन्ट होइन, त्यहाँ चाहिँ क्षति हुन्छ। फेरि योभन्दा ठुलो गयो यो भयो भने चाहिँ होला आशा।
हो हो
त्यसैले यो अलिअलि बाहिर छरिएको छ र ड्रेनमा छ होइन, टाढिएर गर्दाखेरि ठिकै छ।
ठिकै छ होइन? ल दिदीले सबै जानकारी गराउनु भयो। अहिले चाहिँ यहाँनिर रोडमा पानी हेर्नुहोस् त, ड्रेन ओभरफ्लो भएर पनि यसरी छ है। ल अहिले नारायण चोक पुगेर हामी दिदीभाइ आएको छौँ। तपाईँहरूलाई चाहिँ पानी धरानमा कस्तो के छ, ड्रेनमा कसरी पानी आउँछ, के अरे कति आउँछ, कसरी आउँछ भन्ने कुरा सबै सबै देखाएको छौँ। ल यसरी पानी बग्दै बग्दै गइरहेको छ। ल हेर्नुहोस् रोडमा पानी ओभरफ्लो भएर गएको छ। ल हेर्नुहोस् है, यहाँ पनि उर्लेर नै गइरहेको छ। यहाँ पनि हेर्नुहोस्, यहाँ पनि भरि भराउनै छ। ल यसरी छ यहाँ हामी देख्न सक्छौँ रोडमा ओभरफ्लो भएर चाहिँ पानी यसरी बगिरहेको छ ड्रेनबाट यसरी छ है। ल मैले सबै तपाईँहरूलाई आज देखाएँ होइन। पक्कै पनि तपाईँलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नु होला। कोका अनलाइन मिडिया म तपाईँहरूको लागि चाहिँ यस्तै यस्तै न्युजहरू सम्प्रेषण गर्छु, के कस्तो घटना घटिरहेको छ, के कस्तो विकास भइरहेको छ धरानमा, सबै सबै तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ अहिले म ग्रिन टीमा आइसकेको छु। ग्रिन टीमा पानी यस्तो छ। ल ल हेर्नुहोस् है, यस्तो छ पानी, सारा रा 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 गाडीले फाल्दैछ यसरी। ल ग्रिन टीको माहौल यस्तो छ। ल हेर्नुहोस्, ल सबै सबै देखाएँ मैले, धन्यवाद।